तिमीलाई पाउनु अघि फुल हेरी रमाउँथे, छुन कहिल्यै नसकिने जुन हेरी रमाउँथे।
चलचित्र नमस्ते नेपालको तिमीलाई पाउनु अघि बोलको गीत सार्वजनिक भएको छ। बिहिबार बुढा सुबाई डिजिटल प्राली मार्फत उक्त गीत सार्वजनिक भएको हो। गीतमा बसन्त सापकोटाको सङ्गीत र डाक्टर कृष्ण हरि बरालको शब्द रहेको छ। नमस्ते नेपाल असार 31 गतेदेखि प्रदर्शनमा आउने चलचित्र हो। चलचित्र युनिटले अहिले नमस्ते नेपालको आक्रामक प्रचार गरिरहेका छन्। सम्पूर्ण छायाङ्कन युरोपमा गरिएको यो चलचित्र राजु शाहले निर्देशन गरेका हुन्। चलचित्रको प्रचारमा पनि युरोप छायाङ्कनलाई अगाडि सारिएको छ। यस विषयमा निर्देशक शाह।
एक प्रकारले एकदमै खुसी पनि लागेको छ, एक प्रकारले अलिक डर पनि लागिरहेछ। तर खुसी यस उसमा मानेमा लागिरहेछ कि एकदमै लामो समय र धेरै मेहनत गरिएको फिल्म हो यो। सबै विदेशमा लगेर सुटिङ गरेको र त्यो हिसाबले प्लानिङ पनि लामो अनि त्यहाँबाट टेन्सन पनि ज्यादा धेरै। अब त्यो चिज चाहिँ राम्रो हुन्छ भन्ने एउटा उत्सुकता पनि छ, किनभने हामीले त्यो एउटा कन्फिडेन्स ममा छ र त्यही पनि कस्तो हुन्छ होला भन्ने एउटा अलिक डर पनि लागिरहेछ।
यो चलचित्रमा नायिका भने विदेशी युवती छन्। नेपाली नबोल्ने र नबुझ्ने युवती नायिका लिँदा केही कठिनाई परेन।
ऊ के अरे त्यहाँको कलाकारै भएको हुनाले हामीलाई त्यति गाह्रो भएन, किनभने एउटा कलाकार भएपछि एक्सप्रेसन उसले थाहा हुन्छ, जस्ट त्यसको मिनिङ हामीले बुझाइदियो र यसरी बोल्ने भनेर हामीले के अरे प्रम्प्ट गरिदियौँ र उसलाई लेखेर दिँदाखेरि उसले फिलिङमै त्यो डायलगहरू बोलेको छ, सजिलै भएको छ।
चलचित्रको प्रचारका लागि विभिन्न टेलिभिजनदेखि सबै ठाउँ अपनाइएको छ। वितरक समेत रहेका निर्माता प्रदीप कुमार उदयले प्रचारको सबै चाँजो पाँजो मिलाएका हुन्। उनी आफैको चलचित्र भएकोले अन्यको भन्दा यो बढी पर्दामा लाग्दैछ। यो विषयमा निर्माता उदय।
हामी सुरुदेखि नै यो असार 31 को लागि प्रिपेयर थियौँ, त्यसकारण त्यति साह्रो व्यस्त पनि हामी छैनौँ, किनभने व्यवस्थापन जसरी हामीले पहिलेदेखि मिलाएर आएका थियौँ, त्यसले गर्दाखेरि अहिले भनेको त मात्र के हो भने नमस्ते नेपाल असार 31 गते लाग्दैछ भनेर दर्शक समक्ष पुर्याउने माध्यमहरू मार्फत हामीले पुर्याइरहेका छौँ। हलहरूमा डेट पाउन सजिलो हुने भएको हुनाले पनि मैले यो डेट रोजेको हो र अहिलेको अवस्थामा मलाई लाग्छ नेपाल अधिराज्यभरि करिब करिब 70वटा स्क्रिनमा यो चलचित्र प्रदर्शन हुन्छ।
द्वारिका उदय प्रोडक्सनको प्रस्तुतिमा निर्माण भएको यो चलचित्रमा सबिन श्रेष्ठ, श्याम श्रेष्ठ, एना, अनुजा प्रधान, म्युजिका खड्का, बोन्ड लगायतको अभिनय रहेको छ। प्रदीप कुमार उदय, मन्दिरा श्रेष्ठ र श्रीजु शाहको लगानी चलचित्रमा छ। चलचित्र अभिनेता सबिन श्रेष्ठको पेरिफेरीमा घुमेको छ। चलचित्र अभिनयमा गिर्दो र उक्लँदो कुनै पोजिसनमा नरहेका सबिन अभिनयको विषयमा यसो भन्छन्।
मेरो आफ्नो क्यारेक्टर भन्नुपर्दा म जहिले पनि एउटा एक्सन टाइपमा दर्शकहरूले देखिराख्नु भएको छ। यसमा डेफिनेटली एक्सन पनि देख्नुहुन्छ, त्यो सँगसँगै कमेडी प्लस एक्सन मिक्स र चाहिँ सन्देशमूलक एउटा पात्र निभाएको छु होइन, जसले चाहिँ आफ्नो देशको बारे, आफ्नो नेपालको बारे, बुद्ध जन्मेको देश सगरमाथा नेपालमा छ भन्ने कुराहरू, यस्ता सन्देशहरू बोकेको एउटा पात्रको रूपमा छु म।
चलचित्रको कथा पनि निर्देशक शाहले नै तयार गरेका हुन्। बलिउडका केही चलचित्रलाई अहिले पाइरेसीले हैरान बनाइरहेको छ। केही हप्ता अगाडि रिलिज भएको चलचित्र उड्ता पन्जाब पनि रिलिजको दिन अगावै इन्टरनेटमा आएको थियो। अब अर्को एक चलचित्रमाथि पनि यस्तै भएको छ। रिलिज हुनुभन्दा करिब 17 दिन अघि एडल्ट कमेडी चलचित्र ग्रेट ग्रान्ड मस्ती पाइरेसी भएको छ। अहिले यो चलचित्रलाई इन्टरनेटबाट डाउनलोड गरेर हेर्नेहरूको संख्या बढेको छ। रिलिजसम्म यो चलचित्र इन्टरनेटमै धेरैले हेर्नेछन्। पाइरेसी भएको कपी सेन्सरमा देखाइएको हो। यसैले सेन्सर बोर्डबाट नै चलचित्र पाइरेसी भएको आर्टिकल काटिएको छ। इन्द्र कुमारले निर्देशन गरेको यो चलचित्रमा रितेश देशमुख, विवेक ओबराय र उर्वशी रौतेला मुख्य भूमिकामा छन्। जुलाई 22 मा यो चलचित्र रिलिज हुँदैछ।
निर्देशक गणेश देव पाण्डेले आफूलाई चलचित्र बनाउन दिन विकास बोर्डलाई आग्रह गरेका छन्। चलचित्र गाजाबाजाको निर्माण अवरोधको विषयमा जानकारी गराउन हालै राजधानीमा आयोजित कार्यक्रममा उनले विकास बोर्डलाई सो अनुरोध गरेका हुन्। चलचित्र विकास बोर्डले नाममै आपत्ति जनाएपछि अहिले चलचित्र निर्माण प्रक्रिया अवरुद्ध भएको छ। यो घटना अदालतमा विचाराधीन रहेको मुद्दा समेत बनेको छ। चलचित्र बिना दर्ता छायाङ्कन पुरा गरेको, नाम उपयुक्त नभएको लगायत विषयमा बोर्डले अवरोध पुर्याएको हो। यस विषयमा निर्देशक पाण्डेले आफूले समाजलाई विकृति फैलाउने उद्देश्यले चलचित्र नबनाएको बताए। उनले आफूले ऋण लिएर चलचित्र बनाएको भन्दै भोलि अदालतले आफूहरूको पक्षमा फैसला गरिदियो भने।
एकदमै उत्साहका साथ 3 वर्षपछि, मञ्जरी गरेको करिब करिब 3 वर्षपछि नयाँ उमङ्ग नयाँ उत्साहका साथ ऋण लिएर मलाई आफूमाथि एकदमै कन्फिडेन्ट, म कन्फिडेन्ट थिएँ, मलाई पूर्ण विश्वास थियो म यो ऋण तिर्न सक्छु। चलचित्र दर्ता गर्न जाँदाखेरि छायाङ्कन अगाडि मात्रै चलचित्र दर्ता गर्ने गरिन्छ, यहाँ सबैलाई थाहा छ होला, किनकि हिरोइनको सिग्नेचर मागिन्छ। किनकि प्री प्रोडक्सनदेखि नै एउटा निर्देशकले चलचित्र निर्माण गर्ने भनेको जब उसले दिमागमा आइडिया उसको दिमागमा आउँछ त्यो दिनदेखि नै उसले चलचित्र बनाउन सुरु गर्छ। चलचित्र विकास बोर्ड जसले चलचित्रको विकास गर्न बसेको संस्था, हामी त उहाँहरूप्रति पूर्ण आशा राखेर भरोसा राखेर उहाँहरूलाई सम्मान गर्दै सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर हामी चलचित्र विकास बोर्डमा गयौँ। नियमहरू चेन्ज भइरहेछन्, केही नियमहरू चेन्ज भएरै छन्, अनि हामीले ती प्रक्रिया पुरा गर्नका लागि फेरि पेपरहरू गर्दाखेरि अलिकति टाइम लाग्यो। पछि उहाँहरूले राजस्व तिर्न लगाउनु भयो, दर्ता नम्बर दिनुभयो 886 या 36, त्यसले मलाई केही फरक पार्दैन, त्यही पनि भनिदिएको। त्यो दर्ता नम्बर थियो। मलाई प्रोडक्सन म्यानेजरले आएर तपाईँको चलचित्र दर्ता भइसक्यो भनेर भन्नुभयो। अब निर्माण इजाजत पत्र लिन जाने भनेपछि निर्माण इजाजत पत्र लिन जाँदाखेरि घरि के भनेर फर्काइयो, घरि के भनेर फर्काइयो, मलाई पनि धेरै थाहा छैन, तर फर्काइयो। अनि पछि एक दिन म आफै गएँ, सम्बन्धित फाँटका कर्मचारीलाई गएर मैले निर्माण गर्न लागेको चलचित्रको इजाजत पत्र दिनुहोस् भनेर माग्दाखेरि उहाँहरूले तपाईँलाई इजाजत पत्र दिन मिल्दैन भनेर भन्नुभयो। मैले किन इजाजत दिन मिल्दैन भन्दाखेरि सायद तपाईँको नामको कारणले भनेर, सायद शब्द प्रयोग भएको छ है, सायद तपाईँको नामको कारणले गर्दाखेरि। अनि मेरो नाममा के कमी कमजोरी छ भन्दाखेरि उहाँहरूले खै हामीलाई थाहा भएन भन्नुभयो। कसलाई थाहा हुन्छ त? तपाईँ सम्बन्धित फाँटको कर्मचारी, तपाईँ यो कुर्सीमा बस्नुभएको छ, तपाईँले यहाँको जागिर खानुभएको छ, तपाईँले कसैलाई फर्काउँदै हुनुहुन्छ भने तपाईँलाई नियम थाहा हुनुपर्छ। उहाँलाई नियम थाहा छैन, को हुनुहुन्थ्यो उहाँको नाम थाहा छैन मलाई, तर सम्बन्धित फाँटको कर्मचारी हो। अनि त्यसपछि मैले फेरि पुनः सोधेँ, केही त होला, कागजमा लेखिएको होला, कानुनले भनेको होला, कहीँ त भनिएको होला, मलाई बताउनुहोस् भन्दाखेरि उहाँहरूले सायद तपाईँको गाँजा शब्द प्रयोग भएको होला, यो माथिको आदेश हो भन्नुभयो। मैले भने म माथि कुरा गर्न जान चाहन्न, यहीँ कुरा गरेर मलाई टुङ्ग्याउनुहोस्, यहाँ मलाई नियम के हो मलाई बताउनुहोस्, मलाई सन्तुष्ट पार्नुहोस्, मैले गाँजा बाजा बनाएर या मैले गाँजा बाजा नाम राखेर के अपराध गरेँ? उहाँहरूले बताउन सक्नु भएन। माथिको आदेश दिने व्यक्ति कहीँ जानुपर्छ भनेपछि माथिको आदेश दिने व्यक्ति राजकुमार राईज्यूकोमा हामी गयौँ। जाँदाखेरि उहाँसँग अलरेडी एकजना मान्छे हुनुहुन्थ्यो, बिचिङ गरेर बसिरहनु भएको थियो कसैको। अनि हामी गइसकेपछि उहाँले हामीलाई बसाल्नुभयो, त्यही कुरा सुरु भयो। मैले किन गाँजा बाजा बनाउन पाउँदिनँ अध्यक्षज्यू भनेर प्रश्न गर्दाखेरि उहाँले यो गाँजा तपाईँ जस्तो पढे लेखेको मान्छेले गाँजा साँझा शब्द प्रयोग गरेर चलचित्र बनाउने भनेर प्रश्न गर्नुभयो। म त एकछिन छक्क परेँ, रिस पनि उठेर आयो। अनि मैले भने किन म के कति कारणले गाँजा बाजा बनाउन पाउँदिनँ त, रिजन के हो त? तपाईँको मान्छेले मलाई रिजन दिनुपर्ने, त्यहाँ बसेको व्यक्तिले तपाईँको कर्मचारीले रिजन दिनुपर्ने, तर मलाई रिजन दिन सक्नु भएन। अनि उहाँले कुरा गर्ने क्रममा मैले भने गाँजा बाजा सिनोप्सिस पढ्नु भएको छ? पढेको छ। सिनोप्सिसमा केही पनि छैन पनि भन्नुभयो। अनि किन पाउँदिनँ त? मलाई संविधानले दिएको मेरो मौलिक अधिकार प्रयोग गरेर म एउटा रचनाकारले म के रचना गर्ने, मेरो रचनाको नाम के राख्ने, त्यो मेरो अधिकार हो। मेरो अधिकार किन हनन भइरहेछ उहाँले जवाब दिन सक्नु भएन। उहाँले सिर्फ सञ्चार मन्त्रालयले एउटा परिपत्र गरेको छ भन्नुभयो। खै के हो त देखाउनुहोस् भन्दा पनि देखाउनु भएन। मलाई के भन्नुभयो भन्दा बहस नगर्नुहोस्, जे गर्नु छ गर्नुहोस् भन्नुभयो। चलचित्र विकास बोर्डको अध्यक्ष, चलचित्रको विकास गर्न बसेको अध्यक्षले त्यस्तो जवाब दिने हो, म निर्देशक गणेश देव पाण्डे, मेरो हैसियत छ, म चलचित्र निर्देशक हो। उहाँ चलचित्रको विकास गर्न बस्नुभएको छ, उहाँ मेरो लागि काम गर्न बस्नुभएको छ, हरेक चलचित्रकर्मीको लागि काम गर्न बस्नुभएको छ।
क्षतिपूर्ति कसले दिने जस्ता प्रश्न बोर्डलाई तेर्स्याए। कार्यक्रममा अनेरा सोबिउकी अध्यक्ष नमिना लामा, निर्माता प्रदीप कुमार उदय, सञ्चारकर्मी प्रभात रिमाल, निर्देशक मनोज पण्डित लगायतले आफ्नो धारणा राखेका थिए। चलचित्र विकास बोर्डको अनुमति बिना छायाङ्कन समाप्त गरेको चलचित्र निर्माण इजाजत नपाउँदा अगाडि बढ्न सकेको छैन।